हामी एबिसिडी पढिरहेका छौँ र त्यही एबिसिडी यो सबै अक्षरले, सबै लेटरले हामीलाई कसरी स्वस्थ हुने भन्ने एक एक थेरापिजहरू, बाटाहरू खुलाउँदै गएका छन् र अगाडि पनि जानेछन्। यसै सन्दर्भमा आज हाम्रो पालो रहेको छ पीको, MNOP। हिजो हामीले ओरल हेल्थको बारेमा चर्चा गरेका थियौँ। आज पी माने पेट थेरापी। पेट थेरापी। यहाँ पेट भनेको हाम्रो पेट होइन कि नेपालीको पेट होइन, इङ्ग्लिस पेट। त्यो भनेको घर पालुवा पशु पन्छीलाई पेट भनिन्छ। यसैको सेरोफेरोमा आज हामी केन्द्रित रहनेछौँ। अहिले संसारभरमा सबभन्दा बढी व्यापक रूपमा एउटा अभियानले चर्चा पाएको छ। त्यो अभियानलाई पिस मार्च अर्थात् वाक फर पिस भनेर चिनिएको छ। झन्डै 2 दर्जन जति भिक्षुकहरूले अहिलेसम्म 3700 किलोमिटर, कति रे 3700 किलोमिटर वाक गरेका छन्, गर्न भ्याएका छन्। 3700 किलोमिटर कतिले नाङ्गै खुट्टा हिँडेका छन्। अनि यिनीहरू बौद्ध भिक्षुक भएकोले यिनीहरूले त्यो वाकलाई साधना बनाएका छन्। सङ्क्रमण ध्यान, जहाँ हिँडेर यानि हिँड्नुलाई ध्यान बनाइन्छ, त्यसलाई सङ्क्रमण भनिन्छ। र भिक्षुकहरूले सङ्क्रमण ध्यान गरेका छन् हिँड्दै। उनीहरू सामान्यतया मौन छन्, तर उनको यानि उनीहरूको मौन यति ठुलो ध्वनि भइदियो कि संसारभरमा उनीहरूको मौनले तरङ्ग छायो। र आज सोसियल मिडियामा र संसारभरका मिडियामा उनीहरूको चर्चा चुलिएको छ र उनीहरू जुन जुन ठाउँबाट हिँडेका छन् त्यहाँ त्यहाँ मेला, महामेला जस्तै लागेको छ, महोत्सव जस्तै उनीहरूलाई स्वागत गर्न, उनीहरूलाई हेर्न अमेरिकाका मान्छेहरू वैरिएका छन्। यति ठुलो मान्छेको चासो राजनीतिक प्रदर्शनमा बरु कम देखियो, त्योभन्दा ठुलो मौन वाकमा। अनि यसमा अझै रोचक कुरो जोडिएको एउटा कुकुरले, रोचक कुरो जोडियो एउटा कुकुरको कारण। त्यो कुकुरलाई यिनीहरूले नाम दिएको छ आलोक भनेर। यद्यपि यो कुकुर भारतमा हिँड्दै गर्दा यी गल्ली कुकुर जसलाई भन्छौँ हामीहरू, भुस्या कुकुर जसलाई भन्छौँ, त्यस्ता गल्ली या भुस्या कुकुरमध्ये एउटा कुकुर त्यो भिक्षुकहरूको त्यो ध्यान यात्रामा पछि पछि लागेका रहेछन् र यिनीहरूले झन्डै 1000 किलोमिटर जति भारतमै हिँडेका रहेछन्। यिनीहरूको योजना भारतदेखि अमेरिकासम्म हिँड्नु थियो र कुकुर पनि पछि पछि लागेको कारण त्यो कुकुरलाई पनि अमेरिकासम्म पुर्याइयो र अहिले अमेरिकामा त्यो कुकुर उनीहरूसँगै यात्रा गरिरहेका छन्। र यो कुकुरले न अरूलाई डिस्टर्ब गरेको देखियो, न भुकेको देखियो। बहुत शालीनताका साथ जसरी भिक्षुकहरू मौन व्रतलाई पालना गर्दै सङ्क्रमण ध्यान प्रयोग गर्दै यात्रा गरिरहेका छन्, कुकुर पनि त्यसरी नै यात्रा गरिरहेका छन्। र यो पिस मार्चको आकर्षकको केन्द्र पनि भिक्षुकहरूभन्दा कुकुर बन्न पुगेको छ। धन्यवाद। अब आजको हाम्रो विषय पेट थेरापी भएकोले म पेट थेरापीसँग जोड्न चाहन्छु यो प्रसङ्गलाई। सन् 1971मा अमेरिकाका एकजना साइकोलोजिस्टले बाई मिस्टेक पेट थेरापीको जन्म दिएका हुन्। उनको नाम हो बोरिस, सम्झनुहोस्, बोडीलाई सम्झ्यो भने बोरिस सम्झिन्छ, लभेन्सन, डाक्टर बोरिस लभेन्सन। यिनी साइकियाट्रिस्ट हुन्, साइकियाट्रिस्ट। र यिनको क्लिनिकमा खास गरी बच्चाहरू, त्यो पनि अटिजमका बच्चाहरू, जसलाई सिकाउन, बुझाउन, इन्टरेक्ट गर्न सक्दै सक्दैनन्, प्रायःजसो अटिजमका बच्चाहरू, अनि त्यसमा डिप्रेसनको शिकार भएका, PTSD, post traumatic disorder, यानि ठुल्ठुलो घटना घटेपछि जुन मानसिक समस्या उत्पत्ति हुन्छ त्यसलाई पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनिन्छ। त्यसबाट पीडित बच्चाहरूलाई उनी उपचार गर्ने गर्थे। र एक दिन 71को कुरा, उनले आफ्ना सबै पेसेन्टहरूलाई, यानि यो बाल पेसेन्टहरूलाई घर पठाएर सबैलाई अफिस बन्द गर्ने क्रममा एउटा सानो गल्ती के भयो भने, एउटा बच्चा जो बोल्दैन, कहिल्यै पनि बोल्दैन, कसैको आँखामा पनि हेर्दैन, डक्टरको आँखामा पनि हेर्दैन, बोल्न सक्छ तर ऊ बोल्दैन, आँखाले हेर्न सक्छ तर ऊ हेर्दैन, ऊ झोक्र्याएर मात्रै बस्ने खालको बच्चा हरेक दिन त्यहाँ ल्याउने र लैजाने गर्थ्यो। त्यो दिनमा त्यो कोठैभित्र रह्यो, उनका आमा बाबाले समयमा लिन आएनन्। अनि डक्टरको बुझाइ के रह्यो भने सबै पेसेन्ट गइसके, आफ्ना आमा बाबाले लगिसके भनेर ढोका बन्द गर्ने क्रममा एउटा दृश्य देखे उनले। जिङ्गल नामको उनको कुकुर थियो डक्टरको। त्यो जिङ्गल कुकुर त्यहाँ स्वाट्ट पसेछ त्यो क्लिनिक रुममा, नर्मल्ली हुँदैन त्यस्तो, पसेछ। अनि त्यो कुकुर पस्ना साथ नै त्यहाँ त एउटा बच्चा अहिले आमा बाबाले लिन आएका छैनन् उनलाई, जो कसैसँग बोल्दैन थिए, कसैलाई हेर्दैन थिए, डक्टरलाई पनि। त्यो बच्चा त कुकुरसँग खेलिरहेको देख्यो। Can you imagine? यो त हुनै सक्दैन, किनकि यो मेन्टल प्रब्लम भएको बच्चा डक्टरलाई आँखामा आँखा जुदाउँदैनन् यिनले, बोल्दैनन् यिनी, तर कुकुरसँग भने मजाले खेलिरहेका थिए, बोलिरहेका थिए कुकुरसँग। क्लिनिकमा ल्याएदेखि कहिल्यै नबोलेको बच्चा चाइल्ड स्पेसलिस्ट हुन् उनले उनको बोली फुट्काउन सकिरहेको थिएन डक्टर बोरिसले। तर एउटा कुकुर मान्छे पनि होइन, डक्टर त हुने कुरा भएन, अनि कुकुरसँग भाषा पनि हुँदैन, केही हुँदैन। एउटा चाइल्ड स्पेसलिस्ट डक्टरले एउटा बच्चालाई इन्टरेक्ट गराउन सकिरहेको थिएन, अन्तर्क्रिया गराउन सकिरहेको थिएन, बोल्न लगाउन सकिरहेको थिएन, तर एउटा कुकुरले गर्थ्यो त्यो काम। डक्टरको काम महाडक्टर भएर कुकुरले। त्यसपछि डक्टरको दिमागमा बत्ती बल्छ, ओहो, मैले यत्रो मेडिकल साइन्स पढेर यो बच्चालाई बोल्न लगाउन सकेको थिएन, हाँस्न लगाउन सकेको थिएन, खेल्न लगाउन सकेको थिएन, त्यो पनि यत्रो दिनदेखि त्यो बच्चालाई उपचार गरिरहेको छु मैले, तर म असफल थिएँ अहिलेसम्म। यो कुकुरले त्यो बच्चालाई नर्मल बनाइदियो। त्यसपछिबाट डक्टर बोरिस उनले रिसर्च गरे, यिनीमा एक्सपेरिमेन्ट गरे। अरू पेसेन्टहरू, अरू बच्चाहरूलाई पनि त्यो कुकुर या बिरालो यस्ता जनावर जोड्दै उपचार चालु गर्दा अघि पछि भन्दा मेडिकल औषधिको साथसाथमा, मेडिकल ट्रिटमेन्टको साथसाथमा यो पशुहरूलाई, यानि घरपालुवा पशुलाई जसलाई पेट भनिन्छ, त्यो पेटहरूलाई उनीहरूसँग खेल्न लगाइदिँदा छिटो निको हुने रहेछ, छिटो उपचार हुने रहेछ यो मेन्टल प्रब्लमको कुरा। यो देखेपछि, यो 71को कुरा हो, 74मा उनले एउटा पेपर तयार गरे उनको अध्ययनको आधारमा, उनको अनुसन्धानको आधारमा कि मेडिकल साइन्समा खास गरी यो साइकोलोजिकल्ली दुखी भएका, पीडित भएका, पीडा झेलेकाहरूको लागि सबभन्दा ठुलो औषधि डक्टरले भन्दा पशुले गर्न सक्छ। यो उनको अनुभवको आधारमा लेखिएको पेपर थियो। त्यो पेपर उनले वैज्ञानिकहरूको माझमा प्रस्तुत गरे, तर प्रतिक्रिया सबै वैज्ञानिकहरू हाँसे। क्लिनिकमा कुकुरलाई, मान्छेको क्लिनिकमा कुकुरलाई घुसाउनु यो त उनीहरूले कल्पनै गर्न सक्दैन। त्यसकारण डक्टरहरू हाँसे। तर यसमाथि थप अनुसन्धान हुँदै गएपछि 80-90को दशकमा जुन न्युरो साइन्सको डेभलप ऱ्यापिडली भइरहेको थियो अनि विभिन्न स्क्यानहरू, यानि दिमागभित्र के चलिरहेको हुन्छ, के प्रतिक्रिया हुन्छ भन्ने कुरा एमआरआई जस्तो, एफएमआरआई जस्तो मसिनले देख्न सकेपछि डक्टरहरूलाई कन्भिन्स गर्ने एउटा माध्यम बन्न गयो स्क्यानिङ, ब्रेनको स्क्यानिङ। जब तपाईँले कुकुरलाई, बिरालोलाई या कुनै पनि पशुलाई सुमसुम्याउनुहुन्छ, हातमा लिनुहुन्छ, उनीसँग खेल्नुहुन्छ, त्यो बेला तपाईँको मस्तिष्कभित्र के चलेको हुन्छ, के प्रतिक्रिया भएको हुन्छ, अब मसिनमा देख्न पाइयो। त्यसपछि डक्टरहरू छर्लङ्ग भए, क्लियर भए कि मान्छेलाई मार्ने भनेको स्ट्रेस हर्मोन हो, तनाव दिने हर्मोन जसलाई कार्टिजोल भनिन्छ। अक्सर मानसिक रोगीहरूको समस्या नै त्यो कार्टिजोल हर्मोन निस्क्या निस्के निस्क्या निस्के निस्क्या निस्के, चाहिने भन्दा बढी निस्किदिन्छ। अनि कार्टिजोल हर्मोन निस्किरह्यो भने अक्सिटोसिन भन्ने प्रेमको लभ हर्मोन निस्कँदैन। यसलाई ध्यानपूर्वक सुन्नुहोला। जब कार्टिजोल निस्कन्छ, तनाव हुन्छ, तनाव भएको बेला, दुःख भएको बेला मान्छेले अरूलाई प्रेम गर्ने क्षमता गुमाउँछ। त्यसकारण त्यो साह्रै तनावमा काम गर्ने लोग्नेहरू हुन्छन्, श्रीमतीलाई माया नै गर्न सक्दैन, छोराछोरीलाई केयरै गर्न सक्दैन, पैसा कमाइरहेको हुन्छ, नाम पनि कमाइरहेको हुन्छ, तर त्यो सबै हुँदा पनि माया गर्ने चाहिँ क्षमता किन हराउँछ भन्नाले उनीहरूलाई स्ट्रेस बढिसकेको हुन्छ, बढिरहेको हुन्छ। स्ट्रेस हर्मोनको कारणले गर्दा प्रेमको क्षमता, सुसम्बन्धको क्षमता समाप्त हुने हो। यो कुरा यो पेट स्क्यानबाट क्लियर हुँदै गयो, स्क्यानबाट क्लियर हुँदै गयो कि जब कुकुरलाई, बिरालोलाई या कुनै पनि पशुलाई हातमा लिइन्छ त्यो बेला अक्सिटोसिन हर्मोन चाहिँ तुरुन्तै लगभग चाहिँ तत्कालै चाहिँ रिलिज हुने रहेछ। त्यो भनेको लभ हर्मोन। अनि अक्सिटोसिन हर्मोन जहाँ रिलिज हुन्छ, जहाँ निस्कन्छ, त्यहाँ स्ट्रेस हर्मोन निस्कन पाउँदैन, त्यो घट्दै जान्छ। यो दिन र रात जस्तै हो। जसरी दिन हुँदा अँध्यारो हुँदैन, अनि अँध्यारो हुँदा फेरि उज्यालो हुँदैन। अँध्यारो र उज्यालो भनेको एउटा रह्यो भने अर्कोले बिदा लिनुपर्ने हुन्छ। त्यस्तै जहाँ तनाव हुन्छ त्यहाँ आनन्द त हुने कुरा भएन, त्यो त सबैलाई थाहा छ। मलाई चाहिँ तनाव, टेन्सन भइरहेको बेलामा आनन्द हुँदैन, किनकि तनाव आफै दुःख हो, यो त सबैलाई थाहा छ। तर थाहा नभएको कुरा के त भन्नाले त्यो तनाव भएको बेलामा दुःख मात्र हुने होइन कि प्रेम गर्ने सम्पूर्ण क्षमता नै हराइदिन्छ। त्यसकारण मान्छे पशु बनिदिन्छ त्यो बेला, आक्रामक बनिदिन्छ त्यो बेला, भाइलेन्ट बनिदिन्छ त्यो बेला, किनकि उसको प्रेम गर्ने अब क्षमता हुँदैन, किनकि प्रेम गर्नलाई चाहिने केमिकल त्यहाँ हुँदैन। आखिर जीवन केमिकलको गेम न हो। त्यसकारण आमा बाबाले पनि छोराछोरीलाई त्यतिन्जेल मात्रै माया गर्न सक्छन् जबसम्म उनीहरू रिसाउँदैनन्। रिसाएपछि अब माया कहाँ जान्छ थाहा नै हुँदैन, किनकि रिसाउँदाखेरि स्ट्रेस हर्मोन निस्कन्छ, एड्रेनलिन निस्कन्छ, अनि त्यो बेला प्रेम गर्ने हर्मोन लुक्छ। त्यसैले माया अरूलाई गर्नको लागि, करुणा अरूमाथि दर्शाउनको लागि मेरो शरीरमा, मेरो मन मस्तिष्कमा स्ट्रेस हर्मोन रिलिज हुनु हुँदैन। त्यसको ठाउँमा के हुनु पर्यो कि सेरोटोनिन, पिसफुल फिलिङ गराउने हर्मोन, कि प्रेमको अनुभूति गराउने अक्सिटोसिन जस्ता हर्मोन निस्कनु पर्यो। अनि यो कुकुर बिरालोसँग खेल्दाखेरि त तत्काल अक्सिटोसिन रिलिज हुने भएको कारणले गर्दा तनाव हट्ने देखियो। त्यसपछिबाट 80को दशकमा यसलाई क्लिनिकल्ली थेरापीको रूपमा स्वीकार गरियो। क्लिनिकल्ली नै, मेडिकल साइन्समा क्लिनिकल्ली नै पेट थेरापी, अहिले तपाईँले कलेजमा पढ्नु पाउने विषय हो यो पेट थेरापी भनेको, किनकि यो एकाडेमिकल्ली स्वीकृत भएको विषय भयो। अब यसको चमत्कारहरू हेर्दै जानुहोस्। अमेरिकामा थुप्रै स्कुलले यसको एक्सपेरिमेन्ट त्यसपछिदेखि अहिलेसम्म गरिरहेका छन्। जुन जुन विद्यार्थीहरू एकाग्र गर्न सक्दैनन्, पढ्न सक्दैनन्, पढ्न चाहँदैनन्, त्यस्ता विद्यार्थीहरूलाई हप्तामा एकपल्ट या दुईपल्ट क्लासरुममा नै त्यो पालिएको कुकुर, ट्रेन गरेका कुकुरहरूसँग खेल्न लाउने। किन नेपालमा त हामी सुन्दै सुन्दैनौँ यस्तो कुरा। क्लासरुममा उनीहरूलाई कुकुर बिरालोसँग खेल्न दिने हप्तामा एक दुई दिन, कतिले फेरि धेरै दिन पनि। त्यसो गर्दा नपढ्ने विद्यार्थीहरूले पढेको देखियो। हिसाब नआउनेलाई हिसाब आउन थाल्यो, ग्रामर कमजोरहरूको ग्रामर बन्न थाल्यो। अनि खालि हल्ला मात्रै गर्ने क्लासमा अशान्तहरू शान्त हुँदै गएको देखियो बच्चाहरू। पहिलो सालभन्दा यो कुकुर बिराला पेटहरूलाई क्लासमा हुल्याउँदा उनीहरूले बढी नम्बरमा पास गरेको देखियो। त्यसकारण अहिले थुप्रै स्कुलमा यो पेटलाई इन्ट्रोड्युस गरेको छ यो स्कुलमा। अब योभन्दा पनि फरक एक्सपेरिमेन्ट यो पेट थेरापी हस्पिटलमा, can you imagine it? ती बिरामीहरू जो मानसिक बिरामी छन्, ती बिरामीहरू जो वार भेटरानहरू छन्, यानि वार लडेर आएका हुन्छन्, उनीहरूले काटेको, मारेको, ध्वंस भएको सबै कुरा देखेर आएका हुन्छन् र तिनीहरूको मन जहिले पनि भड्किरहेको हुन्छ र त्यस्तोलाई पनि कुकुर, बिरालो या कुनै अरू पशु र त्योसँग खेल्न दिन लाउँदा हस्पिटलमै है यो हुँदा हुँदा आइसियुमा राखेर अहिले मर्ला अहिले मर्ला भएका पेसेन्टलाई पनि उनका नाता नाति छोराछोरी आएर खास फरक परेको देखिएन, तर आइसियुमा रहेका बिरामीलाई पनि उनलाई मनपर्ने कुकुर या बिरालो चाहिँ दियो भने छिटो रिकभर भएको देखियो। Can you imagine it? चुपचाप केही नपढेको डक्टरहरू यिनीहरू, स्कुल नगइकन डक्टर भएकाहरू को? कुकुर, बिरालो। सो they are जन्मजातै हाम्रो लागि डक्टर हुन्। Can you imagine? हामीले कुकुर भनेर गाली गर्छौँ नि, गाली पनि गर्छौँ, तर फेरि हाम्रो कल्चरमा चाहिँ वर्षमा एकचोटि त पूजा पनि गर्छौँ, कुकुर पूजा। त्यो महत्त्व देख्नेले देखेरै त त्यो कल्चर आएको हो नि। पशुको महत्त्व जीवनमा देख्ने मान्छेहरूले, त्यो ऋषि मुनि कसले देखेको होला कुनै बेला, त्यहाँदेखि चाहिँ कुकुर तिहार, गाई तिहार भन्ने छ। अर्को गाई पाल्नु, कुकुरै होइन गाई पाल्नु। युरोप अमेरिकातिर गाई मात्र होइन घोडाको थेरापी हुन्छ, एक्वाइन थेरापी भनेर घोडा पाल्छन् उनीहरूले, घोडालाई स्याहार्छन् उनीहरूले, घोडालाई सुमसुम्याउँछन्, घोडा चढ्नु पनि मिल्यो। हो, तिनीहरूलाई पनि मेन्टल फिजिकल रोग त्यही घोडाको कारणले पनि कम हुँदै गएको देखियो। यो मैले हस्पिटलको कुरा गरेँ, स्कुलको कुरा गरेँ, बोल्नै नसक्ने विद्यार्थीहरू बोल्न थालेको कुरा गरेँ। अब एउटा अर्को सेक्टर, रमाइलो सेक्टर बाँकी छ जहाँ पेट थेरापीले मजाले काम गरेको छ, त्यो हो जेल। अमेरिकाका या युरोपका अन्य जेलमा पनि जहाँ पेट थेरापी प्रयोग गरियो, यानि जेलभित्र पालिएका, ट्रेन गरेका कुकुरहरू, बिरालोहरू या अन्य पशुहरूलाई खेल्न लगाइयो, दिइयो, त्यहाँ सबभन्दा कठोर मान्छे भनेको त अपराधी हुन्। उनीहरू जेनेटिकल्ली पनि अपराधी हुन्छन्, कति मान्छेहरू सिरियल किलरहरू हुन्छन्, एकपछि अर्को मान्छेलाई मारिदिन्छन्, त्यो जेनेटिकल कोडमै लिएर आएको हुन्छ कति मान्छेले। र त्यस्ता अपराधीहरूलाई कुनै पनि नियमले तहलाउनै सक्दैन उनीहरूलाई। अनि जेलभित्र उनीहरूले हत्या गरिरहेको हुन्छ, जेलभित्र पनि एकचोटि मारेर जेलमा गइसक्यो, अब फेरि अर्को मान्छे मार्दा पनि उनलाई त जेल सजाय त त्यही हो। त्यसकारण पनि कतिपय जेलमा हत्या पनि भइरहेको हुन्छ। अनि हामीले फिल्ममा पनि हेर्ने गर्छौँ कि जेलमा एकले अर्कोलाई बहुत ग्याङवार गरेको पनि देखिरहेका हुन्छौँ। जेलमा उनीहरू अझ बढी चाहिँ भाइलेन्ट भइरहेका हुन्छन् र यसरी बाहिरभन्दा उनीहरू बढी भाइलेन्ट। अब जेल ब्रेक गरेर भागेका मान्छेहरू हुन्छन् नि, जस्तै नेपालमा पनि भयो जेनजी आन्दोलनको दौरानमा, त्यो जेलबाट भागेकाहरू अब शान्तसँग नयाँ जिन्दगी सुरु गर्दैनन् उनीहरूले। रेपिस्टले फेरि रेप गर्न गएको सुनियो, ज्यानमाराले फेरि ज्यान अरूको लिएको सुनियो, यस्तो घटना घट्छन्। अर्थात् मान्छेभित्रको त्यो आक्रोश, मनको आक्रोश उसले जेलभित्र पनि पोख्छन्, जेल बाहिर गएर पनि पोख्छन्। शान्त गर्ने कुनै उपाय छैन। र तिनीहरूलाई कुकुर बिरालो जस्ता पशु थेरापीको रूपमा प्रयोग गर्न दिँदा जेल कन्ट्रोल गर्न सजिलो भयो। Can you imagine? त्यो भाइलेन्ट जहिले पनि चाहिँ हो हल्ला मचाउने, डाङडुङ भाङ बुङ गर्ने, यिनीहरू तुलनात्मक रूपमा 100% त होइन, तर कन्ट्रोलेबल हुन गयो तिनीहरू। त्यसकारण कतिपय जेलले नियमित रूपमा नै कुकुर बिरालोलाई खेल्न दिने प्रावधान भयो थेरापीको रूपमा। त्यसकारण यति कुरा बुझिसकेपछि अब हामी सबैले पनि एउटा काम गर्न सक्छौँ। अलिकति तपाईँ मिल्छ भने घरमा एउटा गाई पाल्नु। अर्ग्यानिक दुधभन्दा म दहीलाई सिफारिस गर्छु, जो शरीर तन र मनको लागि नभई नहुने जुन ब्याक्टेरियाहरू हो त्यो दहीमा हुन्छ। त्यो दहीको लागि एउटा गाई पाल्न सकिन्छ। दुध पनि खान मिल्छ, दुधभन्दा बेटर दही हो। मोही अझै राम्रो हुन्छ। एउटा गाई पाल्नु, त्यो गाईलाई आफैले स्याहार्ने, आफैले दुध दुहुने, आफैले छुने, आफैले उसलाई। त्यसो गर्दा तपाईँको हिंसा, तपाईँको रोग, तपाईँको चञ्चलता, तपाईँले सिक्न नसकेका मन चञ्चल भएको कारणले कुराहरू सिक्न सक्ने क्षमता पनि आउँदो रहेछ। सायद यसैलाई मध्यनजर राखेर हिन्दूहरूको आश्रममा, हरेक आश्रममा गाई पालेको हुन्छ, गोशाला हुन्छ। त्यो बाहिरबाट हेर्दा अब हामीले गौ माता माता त भनियो, तर त्यो मातालाई चाहिँ हामी पाल्न तयार नै हुँदैनन् प्राय मान्छेहरू, छुनै तयार हुँदैनन् प्राय मान्छेहरू है। तर त्यसो भन्नुको त कारण रहेछ। गाईलाई माता माता, कुकुरलाई भैरव भन्छौँ नि हामीहरू, भैरवको अवतार भन्छौँ। त्यो भन्नुको कारण त रहेछ नि त। वैज्ञानिक रूपमा अब प्रुभ भयो, हुँदैछ होइन, भयो। त्यसकारण यदि तपाईँलाई मिल्छ भने मिलाउनुहोस्, मिल्छ भने मिलाउनुहोस्। अब छोराछोरी पाल्न मिल्छ भने गाई गोरु पाल्न नमिल्ने होइन, किनकि छोराछोरी पाल्नुभन्दा 100 गुणा सजिलो हुन्छ उनीहरूलाई पाल्नु, किनकि उनीहरूले डिमान्डै गर्दैन, छोराछोरीले डिमान्ड बाहेक केही पनि गर्दैन। उनीहरू जहिले पनि हाम्रो कमान्डमा रहन्छ। छोराछोरी चाहिँ अलिक ठुलो भएपछि कमान्डबाट फुट्किन्छ, उल्टो हामीलाई गाइड गर्न थाल्छ, गाइड यानि डाइरेक्सन दिन थाल्छ, चाहे पनि नचाहे पनि। तर पशुले त त्यस्तो गर्दैन। त्यसकारण सबभन्दा राम्रो भनेको गाई पाल्नुहोस्, भैँसी पाल्नुहोस्। दुध टन्न दिने बाख्रा हुन्छ, सानेन भन्ने बाख्रा हुन्छ, दुधै 3 लिटर 4 लिटर दिन्छ। अब गाई पाल्ने गोठ भएन भने त्यो सानेन भन्ने बाख्रा किन्न पाइन्छ नेपालमा अहिले, ल्याएको विदेशीबाट हो सानेन। उनीहरूले 3 देखि 6 लिटर दुध दिन्छ दिनको। यति भए घरलाई बाख्राको दुध सबभन्दा राम्रो मानिन्छ। अब बाख्रालाई नुहाउनुहोस्, धुवाउनुहोस्, खेल्नुहोस्, उफ्रिनुहोस्, बच्चाहरू छ भने खेल्न लाउनुहोस्, स्याहार गर्नुहोस्, सफाइ गर्नुहोस्, अनि त्यसैबाट तपाईँको फिजिकल मेन्टल चाहिँ हेल्थ चाहिँ सुरु हुन्छ। अनि अर्को कुकुर त हामीले पालिरहेकै छौँ, तर कुकुरले दुध दिँदैन, अथवा कुकुरको दुध खाने चलन छैन, त्यो पनि सुरु गर्दा हुन्छ, हाँस्नै पर्दैन। यो जोक गरेको होइन, you can try कुकुरको दुध, किनकि दुध त दुधै हो, किन नखाएको कुकुरको दुध? किनभने कसैले पनि खाँदैन, त्यसकारण तपाईँ नखाएको होइन। ट्राई गर्नुहोस् बोधपूर्वक, होसपूर्वक। सो मिल्छ, ट्राई गर्नुहोस्। यो मैले ठट्टा गरेको होइन, सिरियसली पनि गर्न सकिन्छ। तपाईँले नेटमा सर्च गर्नुहोस् पहिला, अहिले चाहिँ एआई छ तपाईँसँग, कुकुरको दुध खानुहुन्छ कि हुँदैन भनेर टाइप गर्नुहोस्। एआईले हुँदैन भन्यो भने नखानुहोस्, हुन्छ गजब हुन्छ भन्यो भने नछोड्नुहोस्। त्यसपछि त गाई पाल्नै परेन, कुकुरै पाले भयो। त पोथी कुकुर पालेले दिँदैन भन्ने थाहा त छँदैछ। अनि त कति काम हुन्छ हौ, कुकुर खेल्न मिल्यो, घरको रखवारी गराउन मिल्यो, अझ दुध पनि खाएपछि अब के चाहियो होइन? एआईले यदि साइन्टिफिकल्ली मान्छेको लागि दुध खान कुकुरको मिल्छ भन्यो भने ट्राई गर्दा हुन्छ। त्यस्तै युरोप अमेरिकातिर अहिले सर्प पाल्ने ट्रेन्ड भएको छ, घोडा पाल्ने ट्रेन्ड त पहिल्यैदेखि छ। जति पनि पशु छन्, पन्छी, पशु, माछा पालिन्छ, यो जम्मै थेरापी हो। अतः हामी बहुत दुखी भइरहेका छौँ नि, छोराको कारण, छोरीको कारण, दाईको कारण, भाइको कारण। यो मान्छेको जात यस्तै हुन्छ, किनकि मान्छे एनलाइटेन्ड होइन, मान्छेसँग काम छ, क्रोध छ, लोभ छ, मोह छ, मद छ, मत्सर्य छ, अनि त्यसमाथि कन्ट्रोल छैन। छ कन्ट्रोल भएको भए त समस्या नहुने, कन्ट्रोल हुँदैन, जसको कारणले गर्दा मान्छेले तपाईँलाई हजारपल्ट धोका दिन सक्छ, कुकुरले, बिरालोले, गाईले कहिले पनि धोका दिँदैन। Can imagine? धोका दिन्छ कुकुरले? गाईले धोका दिन्छ? कसैले पनि दिँदैन मान्छेले बाहेक। त्यसकारण मान्छेबाट तपाईँ वाक्क दिक्क प्याक्क भएर दुखी हुनुहुन्छ भने अब पालो कुकुरको, गाईको, भैँसीको, जे पाले पनि हुन्छ, ट्राई गर्नुहोस्। Thank you.